नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ एमडीएमएसमा दर्ता नभए असारपछि नेपालमा मोबाइल नचल्ने सम्बन्धी समाचारबाट। 2080 साल जेठ 15 गतेसम्म प्रयोगमा रहेका मोबाइल फोन आउँदो असारसम्म दर्ता नभए नेपालमा नचल्ने भएका छन्। सरकारले आइतबार संघीय संसदमा पेश गरेको आर्थिक विधेयक 2080 ले प्रयोगमा रहेका फोन mobile device management system एमडीएमएसमा दर्ता गर्ने अन्तिम म्याद तोकेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हाल करिब 55 लाख मोबाइल फोन एमडीएमएसमा दर्ता नभई प्रयोगमा रहेका छन्। यो गत भदौदेखि यही जेठ 15 सम्मको तथ्याङ्क हो। प्रयोगकर्ताले त्यस्ता मोबाइल फोनहरू आउँदो असार मसान्तसम्ममा एकमुष्ट महसुल भुक्तानी गरी एमडीएमएसमा दर्ता गराउन सक्नेछन्। विधेयकमा आइफोन र 1 लाख रुपैयाँ भन्दा बढी मूल्यका फोनहरूका लागि प्रति सेट 10,000 रुपैयाँ, अन्य स्मार्टफोनका लागि प्रति सेट 3,000 रुपैयाँ र बार फोनका लागि प्रति सेट 200 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। यस्तो फोनको शुल्क बुझाउन अर्थ मन्त्रालयले एउटा राजस्व खाता तोकिदिने बताइएको छ। आर्थिक विधेयक अनुसार एमडीएमएसमा दर्ता नभएका मोबाइल असारपछि नेपालमा नचल्ने गरी कन्ट्री लक लाग्ने बताइएको छ। यद्यपि त्यसअघि प्रयोगकर्तालाई मोबाइल दर्ता गर्न सार्वजनिक सूचनाका साथै एसएमएसबाट समेत जानकारी दिइने प्राधिकरणले जनाएको छ। मोबाइल लक हुने सम्बन्धी सूचना, एमडीएमएसमा मोबाइल दर्ता गर्न निर्धारित रकम जम्मा गर्ने खाता, त्यसरी रकम बुझाइएका आइएमईआई स्वत प्राधिकरणको सिस्टममा आइपुग्ने डिजिटल सिस्टम बनाउने अथवा रकम जम्मा गरेको निस्सा बुझाउने लगायतका विषयमा प्राधिकरण, अर्थ मन्त्रालय र भन्सार विभागको संयुक्त बैठकले टुङ्ग्याउने बताइएको छ। उक्त खातामा रकम बुझाई सोको प्रमाणसहित एमडीएमएस प्रणालीमा दर्ता गर्न सकिने प्राधिकरणले जनाएको छ। तर श्रम स्वीकृत लिएर वैदेशिक रोजगारमा गई 6 महिनाभन्दा बढी अवधि विदेशमा बसी फर्केका नेपाली नागरिकले सोको प्रमाण पेश गरेमा एउटा मोबाइल फोन नेपाल दूरसञ्चार प्राधिकरणले निशुल्क दर्ता गर्ने व्यवस्था मिलाउनेछ। गत भदौ अघि नेपालमा प्रयोगमा रहेका फोनहरूलाई भने प्राधिकरणले स्वत दर्ता हुने गरी व्हाइट लिस्टमा समावेश गरिसकेको छ, जसमा 6,95,67,027वटा आइएमईआई रहेका छन्। त्यसबाहेक भदौ यता व्यक्तिगत रूपमा भित्रिएका करिब 25,000 फोनको 40,000 आइएमईआई र आयातकर्ताले ल्याएका 25 लाख आइएमईआई पनि उक्त सिस्टममा दर्ता भइसकेका छन्। mdms.nta.gov.np वेबसाइटमा गएर आफ्नो मोबाइल दर्ता छ कि छैन थाहा पाउन सकिन्छ। एलन मस्कको कम्पनी न्युरालिङ्कले मानव मस्तिष्कमा चिप प्रत्यारोपणको परीक्षण गर्ने अनुमति पाएको दावी गरेको छ। पहिलो पटक मानिसमा यो प्रविधि परीक्षण गर्नका लागि न्युरालिङ्कले अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडीएबाट चिप प्रत्यारोपण गर्ने स्वीकृति पाएको कम्पनीले जनाएको छ। कम्पनीले सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट राख्दै पहिलो पटक मानिसमा चिप प्रत्यारोपण गर्नका लागि अनुमति पाएको जानकारी दिएको हो। कम्पनीले यसबारे विस्तृत जानकारी चाँडै बाहिर ल्याउने प्रतिबद्धता जनाएको छ। गत नोभेम्बरमा कम्पनीका मालिक एलन मस्कले 6 महिनाभित्र मानिसमा चिप प्रत्यारोपणको परीक्षण सुरु हुने दावी गरेका थिए। आर्टिफिसियल इन्टेलिजेन्स मानिसहरूमाथि हाबी हुन नदिन मानिसहरूको दिमागलाई कम्प्युटरसँग जोड्न आवश्यक रहेको एलन मस्कको विश्वास छ। कुल गार्हस्थ्य उत्पादनमा सूचना तथा सञ्चार क्षेत्रको योगदान घट्ने अनुमान गरिएको छ। आइतबार सार्वजनिक आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षणले गत वर्षको तुलनामा यस वर्ष यस क्षेत्रको योगदान घट्ने अनुमान गरेको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको सर्वेक्षण अनुसार जीडीपीमा यस वर्ष सूचना तथा सञ्चार क्षेत्रको योगदान 1.2% रहने अनुमान छ। यस्तै 2079 फागुन मसान्तसम्म 32,31,475 स्मार्ट लाइसेन्स प्रिन्ट भएका छन्। चालु आर्थिक वर्षको फागुनसम्म मात्रै 5,02,022 सवारी चालक अनुमति पत्र प्रिन्ट भएका छन्। नेपाल सरकारको सञ्चित कोषमा सबैभन्दा धेरै योगदान गर्ने सार्वजनिक संस्थाको सूचीमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकम रहेको छ। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2080 रिपोर्टका अनुसार नेपाल टेलिकमले सबैभन्दा धेरै आयकरमा योगदान गरेको हो।
रिपोर्टका अनुसार नेपाल टेलिकमले आर्थिक वर्ष 2078-79मा 4 अर्ब 68 करोड 43 लाख रुपैयाँ आयकर योगदान गरेको छ। नेपाल टेलिकमपछि धेरै आयकर दाखिला गर्नेमा नेपाल विद्युत प्राधिकरण रहेको छ। सो अवधिमा प्राधिकरणले 1 अर्ब 98 करोड 58 लाख रुपैयाँ तिरेको थियो। यसैबीच नेपाल टेलिकम उच्च नाफा आर्जन गर्ने सार्वजनिक संस्थान मध्येमा नेपाल विद्युत प्राधिकरण भन्दा पछाडि परेको छ। आर्थिक वर्ष 2078-79मा नेपाल विद्युत प्राधिकरणले टेलिकमको तुलनामा 4 अर्ब 90 करोड 40 लाख रुपैयाँ बढी नाफा आर्जन गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले देशभरका सामुदायिक आधारभूत विद्यालयहरूलाई स्थानीय तहसँग समन्वय गरेर मात्र इन्टरनेट जडान गर्न आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै ग्रामीण दूरसञ्चार विकास कोषबाट सञ्चालित कार्यक्रम अन्तर्गत रहेर देशभरका सामुदायिक विद्यालयहरूमा इन्टरनेट जडान तथा व्यवस्थापनको काम भइरहेको हुँदा समन्वयमा मात्र काम गर्न सामुदायिक विद्यालयलाई आग्रह गरेको हो। प्राधिकरणबाट जारी गरिएको ग्रामीण दूरसञ्चार विकास कोष प्रयोग गरी स्थानीय तह मार्फत ब्रोडब्यान्ड इन्टरनेटको पहुँच पुर्याउन तयार गरिएको कार्यविधि 2078 मार्फत यस कामको कार्यान्वयन भइरहेको छ। यदि सामुदायिक आधारभूत विद्यालयहरू आफैले सेवा प्रदायक छनौट गर्नु परेमा स्थानीय तहसँग समझदारी गरी सार्वजनिक खरिद नियमावलीको अधीनमा रहेर सेवा प्रदायक छनौट गर्न पाउने व्यवस्था पनि उक्त कार्यविधिले गरेको छ। यसकारण सम्बन्धित स्थानीय तहलाई जानकारी गराएर मात्र इन्टरनेट सेवा प्रदायक छनौट गर्न प्राधिकरणले सरोकारवालालाई आग्रह गरेको छ। एनसेल आजियाटाले उपलब्ध गराउँदै आएको नयाँ नम्बरमा ओटीपी कोड नआउने समस्या भइरहेको छ। कम्पनीले वितरण गर्ने 970बाट सुरु हुने नम्बरमा विभिन्न कामका लागि अनलाइनमा साइन अप गर्दा ओटीपी कोड नआउने समस्या आएको छ। 970बाट सुरु हुने एनसेलको नम्बरमा ओटीपी कोड नआउँदा ग्राहकले मोबाइल एप र वेबमा आधारित विभिन्न सेवाहरू लिन समस्या भइरहेको छ। कम्पनीका अनुसार सरोकारवाला कम्पनीहरूले यो नम्बरलाई आफ्नो प्रणालीमा समावेश नगराउँदा यस्तो समस्या आएको हो। ग्राहकहरूबाट धेरै गुनासो आएपछि कम्पनीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै यस विषयमा जानकारी दिएको थियो। यो नम्बर पनि नेपाल दूरसञ्चार प्राधिकरणको नियम अनुरूप नै जारी गरेको भन्दै उक्त नम्बरलाई सेवा प्रदायकले आफ्नो प्रणालीमा अपडेट गर्नुपर्ने एनसेलले बताएको छ। कम्पनीले देशका विभिन्न सेवा प्रदायक कम्पनी, सरकारी तथा गैर सरकारी संस्था, ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो प्रणालीमा एनसेलको नयाँ नम्बर इन्टिग्रेट गर्न अनुरोध गरेको हो। किशोरीलाई अनलाइनमा दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा डोटीका 32 वर्षीय पदमबहादुर खड्का रहेका छन्। नग्न तस्बिरमा आफ्नो टाउको जोडेर फेक अकाउन्टबाट दुःख हैरानी दिन थालेपछि किशोरीले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उक्त निवेदनका आधारमा अनुसन्धान गर्दै जाँदा साइबर ब्युरोको टोलीले खड्कालाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको हो। खड्कामाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिई आवश्यक अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले कम्प्युटर विज्ञानमा सबैभन्दा कम अनुसन्धानात्मक लेख प्रकाशन गरेको पाइएको छ। त्रिवी विज्ञान तथा प्रविधि संकायका डिन प्राध्यापक डाक्टर विनिल आर्यालले फेसबुकमा एक पोस्ट गर्दै यो तथ्य सार्वजनिक गरेका हुन्। त्रिवीका शिक्षक तथा विद्यार्थीले विगत 25 वर्षमा सन् 1998देखि 2022सम्म विभिन्न जर्नलमा प्रकाशन गरेका लेखहरूको तथ्याङ्क सङ्कलन गरेर सो तथ्य निकालेका हुन्। यसका लागि उनले गुगल स्कलरको डेटा प्रयोग गरेका थिए। सो तथ्याङ्कले विगत 25 वर्षमा त्रिवीले 1,02,013 अनुसन्धानात्मक लेख प्रकाशन गरेको देखाएको छ, जसमा कम्प्युटर विज्ञानको 1% अर्थात् 882वटा मात्र लेख प्रकाशन भएको देखिएको छ। पब्जीको दक्षिण एसियाली प्रतियोगितामा PUBG Mobile Pro League South Asia Championship 2023को उपाधि मङ्गोलियन पब्जी टिम स्टलवार्ट ई स्पोर्ट्सले जितेको छ। मे 25देखि 4 दिनसम्म चलेको अन्तिम चरणको प्रतिस्पर्धामा 7 चिकन डिनर निकाल्दै यो टिमले प्रतियोगिता जितेको हो। टिमले 155 एलिमिनेसन पोइन्ट र 104 स्थान पोइन्टसहित कुल 259 पोइन्ट ल्याएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको अर्को मङ्गोलियन टिम फोर मिराकल भाइब्सले 4 चिकन डिनर र 126 इलिमिनेसन पोइन्टसहित 209 पोइन्ट ल्याएको छ। नेपाली टिम डिआरएस गेमिङ र T2K ई स्पोर्ट्स 177 र 155 पोइन्ट ल्याएर क्रमशः अङ्क तालिकामा तेस्रो र चौथो स्थान हात पारेका छन्। त्यस्तै लियो ई स्पोर्ट्स पाँचौं, हाई भोल्टेज डिसी 10औं र इलुमिनेट क्रू 11औं स्थानमा रहे।
यो प्रतियोगिताको लिग चरणमा 7 नेपाली टिमले खेले पनि अन्तिम चरणमा 5 टिमले मात्र स्थान बनाउन सकेका थिए। यो सँगै प्रतियोगिताको विजेता स्टलवार्ट ई स्पोर्ट्सले 26,000 अमेरिकी डलर करिब 34,40,000 रुपैयाँ हात पारेको छ। त्यस्तै दोस्रो हुने फर मिराकल भाइब्सले पनि 20,000 अमेरिकी डलर करिब 26,46,000 रुपैयाँ पाएको छ। नेपाली टिम DRS gaming र T2K ई स्पोर्ट्सले पनि क्रमशः 14,000 अमेरिकी डलर करिब 18,52,000 रुपैयाँ र 13,000 अमेरिकी डलर करिब 17,20,000 रुपैयाँ जितेका छन्। चिनिया इलेक्ट्रिक स्कुटर ब्रान्ड स्लेनको नयाँ इलेक्ट्रिक स्कुटर नेपाल भित्रिएको छ। नेपालका लागि स्लेनको आधिकारिक विक्रेता जामुनी अटो सेन्टरले स्लेन N90 मोडलको स्कुटर भित्र्याएको हो। गत महिना नै नेपाल ल्याइएको स्लेन ब्रान्डको सो मोडल आइतबारदेखि औपचारिक रूपमा बिक्री गर्न थालिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार स्पोर्टी डिजाइन भएको स्लेन N90 को मूल्य 3,50,000 रुपैयाँ रहेको छ। स्कुटर खरिद गर्न चाहने ग्राहकलाई कम्पनीले 15,000 रुपैयाँ छुट दिने घोषणा गरेको छ। स्लेन N90मा 72 भोल्ट 52 एम्पियरको लिथियम आयन ब्याट्री रहेको छ। टेकपानासँग कुरा गर्दै जामुनी अटो मोटर्सका सेल्स म्यानेजर विपिन महर्जनले केही गरी ब्याट्री परिवर्तन गर्नु पर्यो भने कम्पनीले सोही क्षमताको ब्याट्री 85,000 रुपैयाँमा परिवर्तन गरिदिने बताएका छन्। 3000 what rated र 3500 what pick our भएको यस स्कुटरले पहाडी भेगमा 130 देखि 150 किलोमिटर रेन्ज दिने र तराई क्षेत्रमा 160 देखि 190 किलोमिटर रेन्ज दिने कम्पनीको दाबी छ। टेस्लाको मोडेल Y विश्वमै सबैभन्दा बढी बिक्री हुने कार बनेको छ। 2023 को पहिलो त्रैमासिकमा सबैभन्दा बढी युनिट बिक्री गर्दै यो कारले उक्त कीर्तिमान राखेको हो। यो अवधिमा सो मोडलका 2,67,200 युनिट गाडी बिक्री भएका छन्। सर्वसाधारणको बजार अवस्थाबारे खोज गर्ने कम्पनी जाटो डाइनामिकले मोटर वानका लागि तयार पारेको 2023 को पहिलो त्रैमासिकको रिपोर्टमा यस्तो तथ्याङ्क देखिएको छ। टेस्लाको सो मोडलको कारको बिक्री गत वर्षको सोही अवधिको तुलनामा 69% ले बढी हो। यसअघि सबैभन्दा बढी सवारी बिक्री गरेको टोयोटा कोरोलाको बजार अवस्था खुम्चिँदै जाँदा टेस्ला मोडल Y अघि बढेको छ। टेस्लाको मूल्य कटौती हुनु र कम्पनीको विश्वव्यापी रूपमा विस्तार हुनुले मोडल वाइको बिक्री बढेको रिपोर्टको निष्कर्ष छ। दुई कोरियाली कम्पनी एलजी र हुन्डाई मिलेर अमेरिकामा विद्युतीय सवारीका लागि आवश्यक ब्याट्री उत्पादन गर्ने फ्याक्ट्री स्थापना गर्ने भएको छ। यी दुई कम्पनीले 4 अर्ब 30 करोड डलर 5 खर्ब 67 अर्ब 69 करोड रुपैयाँ लगानीमा उक्त फ्याक्ट्री स्थापना गर्न सम्झौता गरेको हो। सम्झौता अनुसार यस फ्याक्ट्रीमा दुवै कम्पनीको 50-50% सेयर रहनेछ। यही जुलाईदेखि उक्त फ्याक्ट्रीको निर्माण अमेरिकाको जर्जियामा सुरु हुने बताइएको छ। यस फ्याक्ट्रीलाई कम्पनीले सन् 2025 भित्रै सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। पूर्ण क्षमतामा सञ्चालनमा आएसँगै यो फ्याक्ट्रीले प्रतिवर्ष 30 गिगावाट आवरको ब्याट्री उत्पादन गर्ने बताइएको छ, जुन 3 लाखवटा विद्युतीय सवारी उत्पादन गर्नको लागि पर्याप्त हुनेछ। आर्टिफिसियल इन्टेलिजेन्स AI tool प्रयोग गरी एक लेखकले 9 महिनाको अवधिमा 97वटा उपन्यास लेखेको दावी गरेका छन्। लेखक टिम ब्राउसेरले स्मार्ट प्रविधिको प्रयोग गरी छोटो अवधिमा यो सङ्ख्यामा उपन्यास प्रकाशित गरेको दावी गरेका हुन्। लेखकले ओपन एआईले तयार गरेको च्याट जीपीटी र एन्थ्रोपिक टुल क्लाउडी प्रयोग गरेर पुस्तक तयार पारेको बताएका छन्। त्यस्तै उपन्यासभित्र रहेका तस्बिरका लागि मिडजोर्नी नामक टुलको प्रयोग गरेको उनको भनाइ छ। ब्राउसेरले लेखेको एउटा किताबमा 2देखि 5,000 शब्द छन् भने त्यसमा 40वटादेखि 140वटासम्म एआईले तयार पारेको तस्बिर प्रयोग भएका छन्। साधारण लेखकले यतिको पुस्तक आफैले लेख्नु पर्यो भने महिनौ लाग्न सक्छ, तर ब्राउसेरले 6देखि 8 घण्टामा एउटा पुस्तक लेखेको बताएका छन्। उनले अगस्तदेखि मे महिनाको बीचमा आफ्ना पुस्तकको 500 प्रति बिक्री गरेर $2000 आम्दानी गरिसकेका छन्। एआईको सहायताले आफ्नो रचनात्मक क्षमतालाई बढावा दिएको ब्राउसेरको भनाइ छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।